म यस्तो खतरा देखिरहेको होइन, कसै के भन्थ्यो यार अघि यार। ए कहाँ गयो तिमी? रे जस्तो देखियो त।
एक्सट्रिम ओह्रालो थियो क्या, एक्सट्रिम।
म पोलेको आइस खुकुरी हान्ने बेलुका त्यही हो।
के खाने?
अब पहिलो रोल्पाली हो, यो ट्याक्क लाएर ऊ सेकेन्ड रोल्पाली थियो रुम त्यही हो। प्रचण्डको त जम्मा दुई तला सुन रे। त्यसै हो, हामी चाहिँ ट्याक्क घाचकबाट हिँड्न लागेको। बिहान बिहान आन्टीले के भन्नुभयो कुन्नी के ल्याउन ल होइन, सही हो। ल दामी देखिँदो रहेछ यार। तिनवटा बाइकमा हिँड्न लागेको। श्रीकृष्णलाई जाम त, श्रीकृष्णलाई कुरेको हामी 1 घन्टा भयो। अनि पुस गर न यहाँ।
ल हामी चाहिँ हिम्जाबाट चट्ट सर तेल हाल्ने अनि ल है हामी चाहिँ अब यहाँ सरले अब पुङ्गरामा चाहिँ तेल छ होइन, यो पनि अब सरले पनि फुल गरेर अनि सिधै अब जाने होइन। हिम्जाबाट अब चट्ट जाने हो। ल हामी चाहिँ ल बागलुङ आइयो होइन। अहिले आज चाहिँ हाम्रो डे वान हो होइन। हाम्रो टार्गेट भनेको चाहिँ आज मलाई थाहा छैन टार्गेट कहाँ हो, तर हामी जान चाहिँ रारा जाने होइन। हाम्रो आज डे वान हो। बिहान अब घाचोकबाट राइड हानेर अनि अहिले चाहिँ बागलुङ आइयो होइन। यो गोरे के छ, केही छ भन्नु?
केही छैन, म यस्तो खतरा देखिरहेको होइन। हामी जाने कहाँ रे? रारा जाने भनेको के भन्छ अरे, बाटोमा बल्ल यो बागलुङ भन्ने ठाउँमा आइयो होइन। श्रीकृष्ण अलि हिँडेन कि क्या हो कुन्नी, पछि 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 भयो, नकुदाउने अब जानुपर्छ। अब हामी अहिले डेस्टिनेसन चाहिँ ठ्याक्कै कहाँ हो भन्दाखेरि आज बसाइ के भन्थ्यो यार अघि यार। ए कहाँ गयो तिमी?
मलाई पनि थाहा छैन क्या,
बोलाउनु पऱ्यो, थाहा छैन, बाटोमै हुन्छ क्या, जे हुन्छ बाटोमै हुन्छ क्या।
जहाँ पुगिन्छ अनि त्यही भनौँला नि ल।
ल है भइ ल है, केटाहरू टक्क लाएर बसिरहन् यहाँ चिया खान आएका अरे। ओ यो रेन्जर ट्रेक हानिदिन्छ त यार है। ल आयो हाम्रो नास्ता आयो, सही हो सही हो,
है त खाजा आयो।
राखिदिनु, कम ल्याइदिनु।
म त समोसा खाँदिनँ, अन्डा छ दाइ,
खाजा आइरहेको छ है। ल के खाने हो? अन्डा खाने मान्छे रे।
अन्डा छ, तरकारी र अन्डा।
ल ल बनाइहाल्नु त। यो त डाइरेक्ट उस भयो क्या। ए यसरी फर्किँदो रहेछ। अब के थाहा हेरौँ, यस्तो रहेछ, ठिकै छ ल, ठिकै देख्दो रहेछ यार। ओके डाउ, यो क्यामेरा चाहिँ सही हो तर हेर है, ए हेर न, के अरे के भन्छ अरे, जाइरो जाइरो हुन्छ नि यो त, कहाँ गेम्बल नभन न, जाइरो हो।
गेम्बल, जाइरो, यसलाई गेम्बल भन्छ कि।
ल ल सही हो, ल यही हो। अब त्यही गेम्बल सेम्बल भन्दा भन्दै गइन्छ। ल है ल, भाइहरू बसिरहेछन् है, केटाहरू यसरी बसिरहन्। सही हो सही हो होइन।
फोटो खिच्ने जान नि भिडियो बनाइदिनु।
बाइक साइक यहाँ छ। ए ठिकै हो, अझै तल गरौँ। ए यस्तो रहेछ होइन। ल यहाँ बाँध्दैछन्। ल त तिमीहरू हिँड्दै गर त ल, छोटीहरू हिँडौ।
हामी पछि बनाउँदै आउँछु
ल हामी पछाडि बनाउँदै आउँछौँ, त्यही हो होइन।
ल है, आजको हाम्रो यात्रा खलङ्ग मुसिकोट।
अनि ट्याक्क अब हामी चाहिँ हिँड्ने हो ज्याक्क लाएर यहाँबाट स्पिकर सिस्पिकर बोकिछौँ यसरी, अब गीत गाउँदै हिँड्ने हो।
अब हाम्रो यात्रा टाढा छ।
सरकारी गाडी आयो है, आयो सरकारी गाडी आमा आएको।
बत्तीमा चाहिन्छ बत्ती।
अँ बस, ए खोक्का बनाइदिए यार, खोक्का बाँधिदिए यार,
केटाहरूलाई बान्नै नआउनु रहेछ।
ल
यहीँ बाँधिदिएको यिनले त।
पेटै दुखेको, थिचेको थिचेको भरे।
हल्लिन्छ यार, ल यार अलि टाइट बाँध त तिमीलाई, झोलाको यहाँ खापा सापा हालिदियो। आइवा सकियो क्या ल, यति भएपछि सकियो ल, त्यही हो।
पुग्यो अब।
ल है ल, यो लिएर त के भन्यो फ्युचर के भन्यो? ए भयो कनेर भयो। अहिले हामी नरेठाटी भन्ने ठाउँमा छौँ है, नरेठाटी भन्ने ठाउँमा छौँ। नरेठाटी चाहिँ यस्तो छ।
मर्चा खाइयो।
कता गयो कता घुम्ने हो? बनाउँदिन्छ।
यसको थुतुनमा पनि आऊ त।
कता गयो कता घुम्दै हो?
ए यो अनुहार डिटेक हान्छ क्या।
पछाडि
यो चाहिँ कुन ठाउँ हो थाहा चाहिँ भएन,
खोला भन्ने त्यहाँ तल रे
त्यो ठाउँमा आइएको होइन।
पानी ल्याउँछ।
अनि यो चटनीले चाहिँ बाटोमा छम्म भेट्यो अरे। त्यही हो होइन। यति भन्दै अब जाने हो कि अलिक कुदाउँ न हो, साथीहरू कुदेनन्, सबभन्दा ढिलो कुद्ने नि।
चिप्ने हो खै यो पानी ल्याऊ त म डिसमा हेर्छु कि डिस त।
अनि ऊ त्यो भाइ हो नि। अब यहाँबाट हिँड्ने हो भनेको अरे केटाहरूले केही मेसो ल्याएनन् हिँड्ने।
ल ल ल जाने अब।
ल है, यति भन्दै ल च्यातेमा हामी। ल केटाहरूले फ्युल हाल्दै खाने। कति जाँदो रहेछ यहाँ? 3 लिटर गयो है,
अब 4 लिटर माथि खाने
जाँदो रहेछ है, जाँदो रहेछ यार।
4 लिटर खाने।
सही हो।
4 लिटर ठिकै त हो नि।
ल त ल केटा हो, ल फ्युल हाल्दैछन्। के छ त नि चटनी?
तेल हाल्नु पर्यो, अब गीत सुन्दै जानु पर्यो।
ए हाल चर्को बोल्न
तेल हाल्नु पर्यो, गीत सुन्दै जानु पर्यो।
पऱ्यो पऱ्यो पऱ्यो।
निन्द्रा लाएर औडा भयो।
ल त्यही हो कुरो, त्यही हो। अब जाने हो बाटो बाटै मस्त दौडिँदै। ल अब हामी चाहिँ मूर्तिबाङ आयौँ सबैजना, भात खाने हो। यहाँ चाहिँ भात सात खाएर अनि त्यहाँपछि चलिदिने हो भन्ने कुरो हो होइन। त्यही हो। मूर्तिबाङ यस्तो रहेछ मूर्तिबाङ चाहिँ।
यही हो, यही हो।
फेरि यो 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 यिनीहरू केटाहरू आइजन यार, अहिले त कुदेर आइजन यार, ए डेन्जर कुदेर आइजन यार। किन नआउने त्यहाँ छु बुर्तिबाङ, ढोरपाटन नगरपालिका 1 बुर्तिबाङ बागलुङ।
केही हुन क्या एकछिन राखेर।
त्यही हो, केटाहरूले बुझेनन्
त्यत्रो उचाल्न केलाई पऱ्यो?
केटाहरूले। त्यही हो केटाहरू कुदिरहेको केही भएन नि बाइकमा प्रब्लम अहिले छ त। ल भात खाइदिउँ त, भात खाइदिउँ। के भयो भात? भात के भयो? ए भात के भयो छ रे? ल है ल भात खान जानु पऱ्यो। ल श्रीकृष्ण के भन्दै नि त। ल तिमी किन कुदे छैन भन्ने कुरो हो क्या मेन कुरो।
मेरो ऊ त टायरले गर्दा
के भइछ र टायर भनेको?
टायरको चिप्लिन्छ कि हेर न कस्तो चिप्लियो।
दामी छ त टायर यार। ए त्यस्तो न यस्तो क्या टायर छ यार, टायर दामी छ यार।
खै अलिक खाल्टोमा डेन्जर खाल्टोमा पऱ्यो।
म नि परेँ क्या खाल्टोमा त।
म त अगाडिको रिङ गयो कि भनेर सोचेको
जान्न क्या सितिमिति रिङ्सी खाना पस्यौँ है त।
यहाँ।
भात नखा मुला। केही खान्न हामी त, भात खाने हो। चिकन चिकन के खान्छ से डम्न।
चिकन नखाने हो।
यतातिर यस्तो खोलाहरू रहेछ, चट्ट दामी खोलाहरू रहेछ यार, दामी रहेछ खोलाहरू यार। ओए दामी छ है भ्यू यस्तै छ यतातिर। हेर्न वा पठाउन सक्दिनँ, तर तपाईँले आफै सजिलो पठाउन सक्नुहुन्छ। यस्तो गरेमा गुगल म्यापबाट गुगल म्याप बोल्दैन, यो कुरा गर्ने नि हुन्छ, तर अर्कै छ कुरा गर्ने,
बोल्दैन तिम्रो कुरा गर,
कुरा गर्नु त।
कुरा गर नि त।
कुरा गर्ने, कुरा गर्ने। अनि बुर्तिबाङबाट चाहिँ हामीलाई रुकुमकोट अर्को कहाँ रे हुँदै मुसिकोट जान कति किलोमिटर छ होला ल त साथी बताइदिनु।
हुँदै मुसिकोट 105 त होइन क्या?
हो, ठिकै हो, म हिसाब गरिदिन्छु। बुर्तिबाङबाट रुकुमकोट हुँदै मुसिकोटसम्मको दूरी लगभग 105 किलोमिटर आसपास पर्छ।
ए रहेछ क्या, बोल्नै हुन्न कि यो बोल्ने बित्तिकै बोलिदिइहाल्छ क्या, सोधिहाल्छ क्या।
बाइकमा कति पुगिन्छ? बाइकमा
बाइकमा अब कति घन्टा लाउँछ त नि त्यहाँ पुग्न? सर दुनु।
100 किलो के अरे 100 स्पिडमा।
दुनुनु
हो, ठिकै। बाइकमा तपाईँलाई करिब 3 देखि 4 घन्टा लाग्न सक्छ। बाटो पहाडी भएकाले गति कम हुन्छ।
अफरोड बाइक हो क्या मेरो।
हो,
अफरोड छ र, अफरोड छ र ओइ राजा
हो, सही भन्नुभयो।
नबोलो क्या, यो त बोल्ने बित्तिकै सकियो क्या तिमीहरू त। यो भनेको त्यो यही ठिक
अफरोड
छ अरे त।
छ क्या। मुसिकोट खलङ्गामा पुगेपछि बस्न पाइने राम्रा राम्रा साना साना मजाउला होटेलहरू धेरै छन्।
त्यहीँ बस पार्कको बजार वरिपरि पनि पाइन्छ अरे। ल केटा हो, होटल सूर्य भन्ने रहेछ एउटा। ल है क्या होटल हिमालयन भन्ने रहेछ, होटल श्री होइन,
खै एउटा यो
यहीँ राख्दै भयो राख्दै के सक्यो कि
ठिक छ केटा, खाना परेकोमा बेहोर्छु, कति पर तिर्नुपर्ने दिनुपर्ने हो।
मिठो। हामी चाहिँ बिहानै नदेखे जस्तो नि नाचिरहौँ यहाँ, खतरा नाचिरह नि यहाँ चाहिँ, खतरा नाचिरह यिनीहरू। त्यही चाहिँ यहाँ बाटोनिर केटाहरू आएको क्या छैनन्, अरू चाहिँ आएनन्। हामी चाहिँ यहाँ बाटोनिर ठ्याक्क लाएर कुर्दैछौँ केटाहरूलाई नि यहाँ। अनि बिहानी हानेर चाहिँ यहाँ चट्ट लाएर ल यति भनेपछि आयो कि त्यही भनेको आएर हिँड्छन् अझै। ल अब यहाँबाट हामी लाग्नु पऱ्यो, त्यही हो। ल हस् त, नमस्ते, बाई बाई। त्यही हो होइन, बाइक उक्लिएको छैन। के गरिछ अरे भाइ भन् त, फुसफुस फुस के फुसफुस फुसफुस भन्दै थिएछ भन् त ल एकचोटि।
बाइक उक्लेकै छैन क्या। खै के पनि
हेत्तेरी क्या ल अब मान्छे बाइक उक्लेन, ए थोरै भन्थे, बाइक उक्लेन।
आँखा दुखेको
त्यही भयो क्या हाम्रो नि। म त हाम्रो यो मात्रै रहेछ कि नउक्लिने भनेको त सबै केटाहरूको त्यस्तै भएर रहेछ। ठिकै छ। अनि के छ त नि चटनी राजा, ए यता आऊ क्यामेरा, यता आऊ, यता आऊ।
आउँदै आउँछ हिँडेको काल हो क्या
ल अब यस्तै हो होइन यो र म अब ठ्याक्क लाएर हिँड्दैछु होइन। उही मुन्द्रे जस्तो देखियो त। ल त्यही हो, अब यहाँबाट लाग्ने हो एकछिन यहाँ ब्रेक टाइम। चाक दुख्यो केटाहरूको? दुख्यो हो?
बाइक बिरामी भयो के।
ल है। अहिले चाहिँ हामी रुकुमकोटतिर छौँ। केटाहरू यहाँ आउँदैछ,
ल साथी सकियो है अब अफरोड, अब चाहिँ खोक्का बाटो साथी।
यत्रो चाक दुखेन।
केटाहरू आयो।
पहाड जस्तो रहेछ त यार यहाँ त।
त्यही हो, आयो अहिलेको एक्सट्रिम ओह्रालो थियो, एक्सट्रिममा कसम सबै अगाडि हेर, यति गाह्रो भयो त्यहाँ, यति गाह्रो भयो के भन्नु, यस्तै छ। हामी चाहिँ अब आउन लाग्यो। हामी बस्ने ठाउँ चाहिँ धेरै टाढा छैन, त्यही हो। अरू केही भन्नु छैन। हामी चाहिँ जाँदैछौँ, हामी रारा हिँडेको आज पहिलो दिन, यसो मिलाएर जाँदैछौँ। अब हेरौँ के के हुन्छ। ल है त।
के भयो? नजाने हो
उडाउँथ्यो यार चट्टी, ए चट्टी उडाएको उडाएन म त बाइक रहन्छ यार, यहाँ रहन्छ यसो उडाइ। यो लुगुम भन्ने चाहिँ एरिया रहेछ, सबै दामी रहेछ एरियाहरू, एरिया दामी रहेछ। हाम्रो राजन भाइ यहाँ बस्दैछ।
रहेछ नि यहीँ होला नि त चिसो। यो होइन र, यहाँ छ होला नि त
त्यही हो, अब हामी चाहिँ एकछिन यहाँ यसो चिसो पानी सानी यसो पिएर अनि चल्नुपर्छ।
चिसो होला नि यहाँ। जम्बो र गिलास चिसो।
त्यही हो, अब अरू भन्नु केही छैन, कुरो त्यही हो।
ए यहाँ त चाहिँ ठडाइ छ, ठडाइ छ,
अरू भन्नु केही छैन, कुरो त्यही हो। यो रियलले बाइक चलाएर देखेर दङ खाइन्छु म आज।
ठडाइ छ, ठडाइ छ।
आमै चलाइदिएछ बाइक। के भन्नु छ त नि यहाँसम्म आउँदाखेरि के भन्नु हो हाम्रो गाइजहरूलाई, के भन्ने हो त नि?
केही छैन भन्नु, केही भन्दैन, वहीँ गसिन् भन्छु म पुगेपछि।
के भन्दैन, त्यही हो। यस्तो दामी छ डाँडाकाँडा चाहिँ है, डाँडाकाँडा
सिलाइदिनु दिदी ल।
सही छ ल, त्यही हो ल। यही भन्दै चिसो पानी खाएर हामी यहाँबाट निस्किन्छौँ ल। आइसक्रिम खानु पऱ्यो यहाँ, खाने होला नि आइसक्रिम? खाने नखाने आइसक्रिम? खानुहोस्, साँच्चै खानुहोस्। कति को कोले खाने आइसक्रिम? ल दुईवटा। यो पग्लेछ आइसक्रिम त पुरै।
पग्लेछ।
मिठो छ है, मिठो। ओ लौ त यो एकजनाले समाउने यो एकछिन। मिठो रहेछ यार।
दही छैन, दही पुरी।
हो बालसाल मुखा मुखा आयो अरे। मिठो छ। यो यहीँ बनेको हो।
दहीपुरी हुन्न यहाँ। उता त पाउँछ कि दहीपुरी।
यो रुकुमकोट, यो के अरे, के हो ठाउँ, यो ठाउँको नाम दिदी? रुकुमकोट रे। ल यहीँको गीत हो बजेको। यस्तै छ डाँडा काँडा पुरै। खतरा रहेछ कसम भने। के खाने रे बाबु तैँले?
चटपटे दहीपुरी।
कुन के खाने?
पानीको पुरी।
के खाने होस्? के खाने होस्?
म पोलेको आइस।
तातो आइस।
पाउँदैन है? पाउँदैन? पाउँदै पाउँदैन। पोलेको आइस भने। सुन न। यता यता ठिकै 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 नम्बरमा आउनु। ल एकछिन। अहिले चाहिँ हामी ठ्याक्क यो श्री होटेलमा बस्दैछौँ खलङ्गाको। अनि त्यहाँपछि हाम्रो बाइक साइक यहीँ छ, बाइक साइक पुरै यहीँ छ ट्याक्क लाएर। ल त्यही हो, अब एकछिनपछि रुमसुममा गएर फ्रेस फ्रेस भएर च्याट्ट लाएर हामी चाहिँ भोलिको तयारी त होइन, बेलुकाको के खाने हो बेलुका? रौसी के रौसी खाने भन्छ?
खुकुरी।
खुकुरी हान्ने हो बेलुका। त्यही हो, अब अलि थकै ला जस्तो भयो, ठिकै छ, थकै लायो नि बेलुका अब होला नि केही होइन। ल।
ए ल ल।
तिमीले माया नगरे पनि सम्झन्छु।
धेरैचोटि भेट भयो तर ढाकै फुटेन। बोल्न त मन लाग्छ तर बोली फुटेन।
ल है त, के अरे यो के काम रे? मुसिकोट रे। मुसिकोट भन्ने ठाउँमा चाहिँ मुसिकोट, मुसिकोट, ओइ यता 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 फर्किँदा, यता यता फर्किँदा। मुसिकोट भन्नेको वेस्ट रुकुम भन्ने ठाउँमा चाहिँ हामी स्टे गरेको। यो के अरे श्री होटेल, श्री होटेलमा प्रचण्ड आएर बसेको होटेल रे होइन, हामी पनि बसेको।
श्री होटेल प्रचण्ड बसेको रे यहाँ, त्यही भएर हामी बसेको है।
अनि त्यहाँपछि हामी चाहिँ अहिले खाना खान जान लागेको। ल ल उठौँ त साथी, उठौँ त। अब खाना खान जान लागेको हामी चाहिँ। अब खाना खाएर अनि त्यहाँपछि चट्ट लाएर अलि अलि सुहाएन क्या कसम, म त मन परेन खोइ। अनि त्यही हो, अब यो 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 मान्छे हेर, यो मान्छे, यो मान्छे, यो मान्छे, यो मान्छे। हामी चाहिँ कालीकोट रुमको होइन, ट्याक्क लाएर कालीकोट रुमको। अनि यो रुम चाहिँ हाम्रो यस्तो छ, श्रीकृष्ण चाहिँ ल पारु पारु पनि यहाँ छ नि ट्याक्क लाएर होइन। यो चाहिँ रोल्पालीहरूको रुम छ, यो चाहिँ रोल्पालीहरूको रुम चाहिँ यस्तो छ।
पहिलो
ए पहिलो रोल्पाली हो यो ट्याक्क लाएर, ऊ सेकेन्ड रोल्पाली त्यो रुम त्यही हो, त्यही हो। ल आऊ त आऊ, भात खान ल जाऊँ ल, हिँड आऊ आऊ आऊ। त्यही हो, भात खान जान लाग्यो। अब हामी चाहिँ च्याट्ट लाएर
यो भात चाहिँ आज
यता यताबाट यता भात खान जाने यो ट्याक्क लाएर यसो भात सात हानेर होइन त।
भातसात खानेर अनि ट्याक्क लाएर अब हामी चाहिँ हिँड्ने हो।
हार्मोनियम पनि सुन्ने है अहिले बजायो भनौँ है।
के अरे?
हार्मोनियम बजाउनु जाने अरे क्या त्यहाँ कहाँ अघि त मादल हार्मोनियम बजाऊ तल बस भन्दै थियो नि त हामीलाई त।
कसले हो र? ओए ओए एक नम्बर।
ओए भात खाएर सुनिदिनु पर्छ है मादल।
ल हानिदिन्छु, मै हानिदिन्छु
ओए ओ मादल बजाउने एकछिन त भात खाएर हार्मोनियम र मादल ढ्याङ्गै ट्याक्कै।
मादल त मै हानिदिन्छु क्या, हानिदिनुपर्छ त्यो भात एक थाल हान्ने। बस्ने चाहिँ कहाँ आउँछ नि? ए यहाँ रहेछ बस्ने, यता हो बस्ने।
फर्स्ट टाइम
ए ल हस् ल धन्यवाद। ल केटाहरू हिँडिरहेछन्, दामी छ है श्री होटेल। ए ठिकै छ अब श्री होटेल ट्याक्क लाएर होइन, ट्याक्क। ल होटेलको चाहिँ भ्यू चाहिँ खतरा छ, मस्त लाएर। औ त्यहाँपछि भात खाएपछि चाहिँ अनि भोलि फेरि अन्त कहाँ जाने पनि कुरो हुँदैछ भोलि। त्यही हो, भोलि कहाँ जाने कुरो हुँदैछ। अनि भोलि हामी जाने भनेको रुकुमचोक फेवाताल रे होइन, ठिकै छ। अब भोलि रुकुमचोक फेवाताल हान्न सक्छ र, हान्न सक्छ र आफूले
साइकल बोट
अघि भर्खरै भोलि लेक साइडबाट यो फोटो हाल्छु भने
उडाइदिने
हाल्छु भनिदिएँ क्या, भनिदिएँ कि लेक साइडको नयाँ बोर्ड पर्सनल युज
नगरेको।
नयाँ बोट ल्याइदिने होइन, लेक्चर भनेर हालिदिने कि भोलि सबै
भनिदिएँ क्या, सकियो क्या। तर यार यिनी बिरामी भयो भने यिनले चाहिँ अलि अलि के अरे क्या।
एउटा लसुन पोल्ने ल्याइदिनु त।
ल त्यही हो, भान्जीले पानी सानी हालेको अरे,
पानी होइन क्या मिनरल हो।
मिनरल वाटर हालिदिएँ, मिनरल वाटर। ल त्यो मजा छ होटेलको चाहिँ डेकोरेसन चाहिँ यसो हेर्दा खोक्कै छ है।
धाराबाट आएको नि त पानी।
यहाँ प्रचण्ड आएर बसेको अरे, प्रचण्ड। यता यता आइज न यार, यो प्रचण्डको बाक्लो जुङ्गा भन्ने बसेर आएको अरे, यहाँ बसेको अरे। किन बसेको भन्ने कुरो भयो क्या यहाँ?
केही रहन्छ त्यही भएर बसेको भएको भएन त।
ए प्रचण्डको त जम्मा दुई तला सुन रे, एक आना हो कि 5 आना जग्गा अरे, यस्तै हो अब हाम्रो के गर्ने अब। ठिकै छ ल, अब भात कति बेला आउँछ कुर्दैछौँ हामी चाहिँ, सबैजना भातकै प्रतीक्षामा छन् ल है भातेहरू। ठिकै छ अब।
कसलाई जान्थ्यो अब भात
ल भातसात आयो ट्याक्क लाएर है।
ए बल्ल मजाको पल्यो भात हाल्ने
चम्चा ल्याइदिनु ल।
ओइ भात सही हो,
मान्छे आइदियो भनेको होइन ए गइदिने यार फोकस हुनु पऱ्यो क्या टाइममा।
सही सही। ल भातसात ट्याक्क लाएर केटा हो दाबो है दाबो, ल है केटा हो
केटा यो अमिलो
मलाई होइन उता जाउँ क्या
ठोक लालाजी। त्यही हो भातसात यहाँ छ ट्याक्क लाएर, होइन हान न ट्याक्क लाएर भात सात।
होइन आउँछ
ल पारु तिमीलाई पनि ट्याक्क ल,
भात हाल्नेलाई देखाइदिनु।
मोहितो नलेज खाने
तिमी त भात हान्नुपर्छ यार, तिमीले हो यहाँ अलिकति उप रहने भनेको, इज्जत गर्ने भनेको त्यो तिमीले हो क्या।
तिम्रो हाम्रो भातको इज्जत जोगाउने
ल केटाहरूले लुडाइसके भात, भोकले आत्तिया रहेछन्। ल है दिए दिए दिए। कस्तो छ फिडब्याक? फिडब्याक कस्तो छ? कस्तो फिडब्याक भन् त,
मासु भात साग खानालाई तर्पेको थियो, साग पाइयो मासु भात फिडब्याक ओपी
भन्न भन् फिडब्याक कस्तो हो भन्ने कुरो। ओके ल, ओके ल भान्जे
दामी छ।
एकदम।
एकदम गुड। ल भान्जे त दुईचोटि तिनचोटि भयो क्या, दुईचोटि भयो क्या है, दुईचोटि भयो है,
श्रीको त फ्यान हो क्या म त। खानामा चाहिँ श्रीको फ्यान हो।
दुईचोटि भयो नि, दुईचोटि।
अँ।
अनि यहाँ मिठो रहेछ।
दिउँसोको भन्दा चाहिँ मिठो रहेछ क्या।
ल सिरी कस्तो छ त नि खाना? ल दाइ कस्तो हो खाना, कस्तो हो? ल है ल केटा हो है। केटाहरूले भात सात लुडाइसके, ट्याक्क भात सात लुडाइसक्यो। म एउटा टिस्यु निकाल्छु भनेको टिस्यु रहन्छ। ट्याक्क भात सात सकिसक्यो केटाहरू, हल्लै मात्रै गरे केटाहरू, हल्लै मात्रै गरे। म चाहिँ एउटा टिस्यु ट्याक्क निकाल्छु यार, चिसो चिसो भयो जस्तो भयो। त्यही हो केटाहरूले खानपिन सानपिन हानिसक्यो। अब हामी रुमतिर गएर टक्क लाएर, टक्क रुमतिर लाएर चाहिँ अनि सुत्दिनुपर्छ। त्यही हो अब धेरै धेरै भयो टाइम पनि, टाइम धेरै त भएन, 10 बज्यो। अब खानासाना खाएर अब हामी चाहिँ अब सुत्दिने चट्ट लाएर। केटाहरू हल्ला गरे मा ल ल त्यही हो अब खानासाना हानेर ल सुतेर भोलि फेरि यहाँ तल एउटा उस छ अरे, यहाँ चाहिँ एउटा खोक्का के लाग्यो भने यो चाहिँ छ है, खोक्का घोडा चढिरहेछ। त्यही हो केटाहरू सुत्न गयो, अब हामी पनि सुत्न गइदिने हो। ल है केटाहरू सुत्दैछ।
ठाउँ चाहिँ दामी रहेछ है, 1500मा यतिकोहरू मङ्की हिल्सको भन्दा त ठिक छ।
चाटनी चाटनी।
5 5 मगाउँ नि त।
चाटनी चाटनी।
गले गले।
ल त्यही हो, चाटनी सम्झिँदै आज हामी सुत्छौँ। भोलि बिहान फेरि हामी फ्रेसमा उठेर हिँड्छौँ। त्यही भन्दै बाई बाई।